निरन्तर मर्यादाहीन व्यवहार गरेको भन्दै सभामुखले चेतावनी दिएपछि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले निलम्बनमा पर्न तयार रहेको जवाफ दिएका छन्। बुधबारको प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै पर्सा लिएर उठ्दै सरकारको विरोध गरेपछि सभामुख डोल प्रसाद अर्यालले साम्पाङ र उनका सांसदलाई व्यवहार सुधार्न चेतावनी नै दिएका हुन्। सदनभित्र यो किसिमको शैली सह्य नभएको उनले बताए।
म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
यसपछि मन्त्रीहरूले जवाफ दिने क्रममा पनि उठेर प्रश्न सोध्न खोजेपछि सभामुख अर्यालले साम्पाङलाई पटक पटक सचेत गराउनु परेको थियो। बैठक सकिएपछि सञ्चारकर्मीसँग कुरा गर्दै साम्पाङले सरकारलाई जवाफदेही बनाउन माग गर्दा कारबाही भए त्यसका लागि तयार रहेको प्रतिक्रिया दिए।
जनताको तपाईँको चाहिँ सार्वभौम संसदको लागि, संसदको विधि र विधानका लागि, हैन, व्यवस्थाका लागि निलम्बन हुन हामी तयार छौँ।
श्रम संस्कृति पार्टीले प्रधानमन्त्रीले सरकारको नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफ नदिएको र उनी संसदप्रति जवाफदेही नभएको भन्दै विरोध जनाउँदै आइरहेको छ। बुधबार संसद परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै रासोपा संसदीय दलका उपनेता गणेश पराजुलीले आफ्नो सभापतिमा रवि लामिछानेको विकल्प खोज्नुपर्ने अवस्था नरहेको बताएका हुन्। उनले पार्टीभित्र कुनै पनि किसिमको गुटबन्दी नभएको पनि दावी गरे।
राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ नेतृत्व खोजिराखेको जस्तो मलाई लाग्दैन। नेपाली जनताले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व अरू कसैले सम्हाल्नुपर्छ भनेर आवाज उठेको छैन। सभापति रवि लामिछानेज्यूको विकल्प न त राष्ट्रिय स्वतन्त्र पार्टीले खोजेको छ, न नेपाली जनताले खोजेको छ।
पराजुलीले प्रधानमन्त्री संसदमा नआए पनि आफ्नो जिम्मेवारी र टेबल गर्नुपर्ने विषयमा सक्रियता देखाइरहेको बताएका छन्। पार्टीकै महामन्त्री कविन्द्र बुर्लाकोटीले पनि संसदमा तत्काल प्रधानमन्त्रीको जवाफ आउने सम्भावना नरहेको जानकारी दिए।
प्रधानमन्त्रीज्यूको या मन्त्रीज्यूहरूको तालिका चाहिँ अब हामीले यही तालिका यही दिन यस्तो भन्ने भन्दा पनि उहाँहरूको त्यो तालिका एउटा बनेर आउँछ, त्यो अनुसार चाहिँ सदनमा जवाफहरू आउँछ। हामीलाई चाहेको त जवाफ हो, होइन? सरकारमा उठेको प्रश्नहरूको जवाफ हामीलाई सदनमा चाहिन्छ र त्यसको तयारी सरकारले गरेको भन्ने जानकारी प्राप्त छ।
फागुन 21मा निर्वाचन भएसँगै चैत 13 गते सरकार बनेपछि प्रधानमन्त्री शाहले एक पटक पनि संसदमा बोलेका छैनन्। प्रतिनिधि सभामा प्रधानमन्त्री बालेन शाहको तर्फबाट दुईवटा विधेयक दर्ता भएको छ। शाहले बुधबार प्रधानमन्त्रीको हैसियतमा प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक दर्ता गरेका हुन्। उनले मतदाता नामावली पहिलो संशोधन विधेयक भने गृहमन्त्रीको हैसियतमा अगाडि बढाएका हुन्। दुवै विधेयक कानून मन्त्री सोभिता गौतम मार्फत संसदमा प्रस्तुत भएको हो। 2078 सालमा भएको राष्ट्रिय जनगणनाको प्रतिवेदन बमोजिम जनसङ्ख्याको प्रतिशतका आधारमा दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू तथा मुस्लिम जनसङ्ख्याको आधारमा प्रतिशत कायम गर्न आवश्यक भएकोले विधेयक ल्याएको बताइएको छ। मतदाता नामावली संशोधन विधेयक ल्याउनुको कारणमा यसअघि अध्यादेश मार्फत भएको संशोधनलाई देखाइएको छ। अघिल्लो निर्वाचनका लागि छुट भएका मतदातालाई मतदाता नामावलीमा समावेश गराउन सरकारले अध्यादेश ल्याएको थियो। अध्यादेशबाट संशोधन भएका विषयलाई कानुनी मान्यता दिन सरकारले विधेयक ल्याएको हो। बाँकेकी निर्मला कुर्मीको अपहरण तथा कर्तव्य ज्यान सम्बन्धी घटनाको निष्पक्ष अनुसन्धानको माग राखी अनसनरत अधिकारकर्मी रुबी खान र सरकारबीच 5 बुँदे सहमति भएको छ। 23औं दिनमा खानलाई प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले अनसन तोडाएकी हुन्। बाँकेको नेपालगञ्ज स्थित अस्पतालमा अनसनरत उनीसँग वार्ताका लागि सरकारका तर्फबाट विशेष टोली खटाइएको थियो। टोलीले सोमबारदेखि नै अधिकारकर्मी खानसँग वार्ता गरेपछि गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले र खान बीच सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति अनुसार जिल्ला प्रहरी कार्यालय बाँकेमा 2077 चैत 20 गते दर्ता भएको निर्मला कुर्मीको अपहरण, शरीर बन्धक र कर्तव्य ज्यान सम्बन्धी मुद्दाका सम्बन्धमा हालसम्म भएका अनुसन्धानको अध्ययन गरी यथाशीघ्र न्यायिक प्रक्रियामा लगिनेछ। खानले उठाएका घटनाका सम्बन्धमा लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङबाट छानबिन गराउने र त्यस क्रममा कमजोरी पाइए सम्बन्धित प्रहरीमाथि कानुनी कारबाही गर्ने प्रतिबद्धता समेत सरकारले जनाएको छ। नेपाली कांग्रेसले देशभरका ओडा कार्य समितिलाई पार्टीको क्रियाशील सदस्यता अद्यावधिक गर्न अन्तिम समयसीमा तोक्दै असहयोग गर्ने ओडा सभापतिलाई कारबाही गर्ने चेतावनी दिएको छ। पार्टी केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले बुधबार परिपत्र जारी गर्दै जेठ 21 गतेभित्र अनिवार्य रूपमा सदस्यता अद्यावधिक गरिसक्न 6743वटै ओडालाई निर्देशन दिएका हुन्। दुलालले परिपत्रमा ओडा सभापतिहरूलाई आफ्ना सदस्यहरूको विवरण जेठ 21 भित्र अद्यावधिक गर्न निर्देशन दिँदै यस कार्यको अनुगमन पालिका कार्यसमितिले नै गर्ने उल्लेख गरेका छन्। उनले सदस्यता अद्यावधिकमा चासो नदिने वा अवरोध गर्ने ओडा सभापतिहरूको विवरण केन्द्रमा पठाउन पालिका कार्यसमितिलाई दुलालले निर्देशन दिएका छन्। पार्टीको विद्यमान सदस्यता वितरण र अभिलेखीकरण प्रणालीलाई व्यवस्थित, चुस्त र सहज बनाउन काङ्ग्रेसले यसपटक विभिन्न डिजिटल माध्यमको प्रयोग गरेको छ। आगामी पुस अन्तिममा महाधिवेशनको मिति तोकिएसँगै काङ्ग्रेस आन्तरिक तयारी पूरा गर्न लागि परेको हो। संस्थापन इतर पक्षले भने यसको विरोध गर्दै आएको छ। निजी सञ्चार माध्यमलाई अंकुश लगाउन लागि परेको आरोप खेपिरहेका बेला सरकारले प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध रहेको बताएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले प्रेस स्वतन्त्रता संवैधानिक अधिकार भएकाले त्यसलाई सरकार वा कसैले पनि चाहेर हनन गर्न नसक्ने तर्क गरे। प्रेस स्वतन्त्रतासँगै जवाबदेहिता पनि हुने तथ्यलाई मनन गर्न उनले पत्रकारलाई सुझाव दिए।
प्रेस स्वतन्त्रता भनेको स्वच्छन्दता होइन। प्रेस स्वतन्त्रतासँगै जवाफदेहिता पनि आउँछ। त्यहाँभित्र पनि डुज र डन्ट्सहरू हुन्छन्।
उनले आफ्नो गरिमा र सीमाभित्र रहेर काम गर्न पत्रकारहरूसँग आग्रह गरेका छन्। इरानको रिभोल्युसनरी गार्ड्सले अमेरिका र इजरायलले पुनः आक्रमण गरे मध्यपूर्वमा जारी तनाव क्षेत्रीय सीमाभन्दा बाहिर फैलिने चेतावनी दिएको छ। सम्भावित पुनः सङ्घर्षबारे बढ्दो आशंकाबीच तेहरानले यस्तो सन्देश सार्वजनिक गरेको हो। रिभोल्युसनरी गार्ड्सले आफ्नो वेबसाइट सेपाहा न्युज मार्फत जारी गरेको विज्ञप्तिमा यदि इरान विरुद्ध आक्रमण दोहोरिए यो पटकको क्षेत्रीय युद्ध अझ टाढासम्म फैलिने र प्रतिशोधात्मक कारबाही अत्यन्त विनाशकारी हुने उल्लेख छ। विज्ञप्तिमा अमेरिकालाई लक्षित गर्दै कठोर शब्दमा चेतावनी दिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी दिनमा दीर्घकालीन सम्झौता नभए वासिङटनले इरानमाथि पुनः सैन्य कारबाही गर्न सक्ने संकेत गरेका छन्। पछिल्लो समय दुवै पक्षबीच वार्ता प्रयाससँगै धम्कीपूर्ण अभिव्यक्ति पनि तीव्र बनेका छन्।